दर्शकवृन्द नमस्कार। आज असार 15 गते देशभरि नै मनसुन सक्रिय भएको अवस्था छ। आज राष्ट्रिय धान दिवस पनि हो। मानो रोपेर मुरी फलाउने दिनका रूपमा आज लिने गरिन्छ असार 15लाई। आज देशभरका 65% कृषकहरूले आज मानो फरेर मुरी फलाउने चाहिँ प्रयास गर्दैछन्। आज देशभर रोपाई छ र देशभरकै मनसुन पनि सक्रिय भएको अवस्था छ। आज देशभरका विभिन्न जिल्लाहरूसहित काठमाडौँ उपत्यकामा पनि वर्षा भइरहेको छ। कतै कतै भीषण र कतै कतै मध्यम वर्षा पनि भइरहेको अवस्था छ। र यो तपाईहरुलाई देखाइरहेको छु यो दृश्य काठमाडौँको वडा नम्बर 7 क्षेत्रमा पर्छ, गङ्गाहेटी टोल आसपासको क्षेत्र हो। र यो टोल देख्न सक्नुहुन्छ, चाबहिलबाट पश्चिमतर्फको यो गुलाबी पुल को दृश्य देख्न सक्नुहुन्छ। काठमाडौँका यो धोबी खोलाको जलसतह बढेको देख्न सकिन्छ। धोबी खोला सहित काठमाडौँका विभिन्न जलसतहको यति बेला चाहिँ नदीहरूको यति बेला जलसतह बढेको देख्न सकिन्छ। देख्न सक्नुहुन्छ यो गङ्गाहेटी टोल आसपासको धोबी खोलाको दृश्य देख्न सक्नुहुन्छ। कपनतर्फ प्रवेश गर्ने ठाउँ हो यो र देख्न सक्नुहुन्छ यो धोबी खोलाको जलसतह बढेको देख्न सकिन्छ। यहाँनिर सामान्य बहाव भए तापनि यो धोबी खोला अनामनगर क्षेत्रभन्दा अगाडि जाँदाखेरि भने खतराको तहसम्म पुगेको अवस्था छ। यसरी निरन्तर वर्षा र वर्षापछि काठमाडौँ उपत्यकाको जलसतह बढ्ने क्रममा छ। गत वर्ष असार असोज 11 र 12 गते भएको भीषण वर्षाले पनि काठमाडौँका विभिन्न नदीहरूको जलसतह बढाएर ठुलो बाढी र पहिरोको रूप लिएको थियो। र अहिले पनि देख्न सक्नुहुन्छ यो कपन स्थित दृश्य, कपन नजिकैको यो गङ्गाहेटी टोल नजिकैको यो दृश्य देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 पर्दछ र यहाँ पनि पानीको बहाव हामी बढेको देख्न सक्छौँ। यसरी देशभरका विभिन्न स्थानमा सक्रिय रूपमा वर्षा भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई यहाँको ताजा दृश्य देखाइरहेका छौँ। काठमाडौँको विभिन्न स्थानहरूमा वर्षा भइरहेको अवस्था छ र जलसतह पनि बढिरहेको हामी दृश्यमा देख्न सक्छौँ। र देख्न सक्छौँ यो गङ्गाहेटी टोल काठमाडौँ महानगरपालिका वडा नम्बर 7 नजिकै पर्दछ। यहाँ जलसतह अत्यन्त वृद्धि भएको देख्न सकिन्छ। अहिले देशभर नै मनसुन सक्रिय भएको अवस्था छ। जेठ 15 गते नेपालमा मनसुन प्रवेश भएको थियो र हालसम्म आउँदा सिङ्गो देशमा नै मनसुन सक्रिय भएको अवस्था छ। देशभर नै मनसुन सक्रिय भएको अवस्था छ। मनसुन सक्रिय भएसँगै देशभर बाढी, पहिरो, डुबान, कटाङको पनि जोखिम बढेको छ। मूलत वर्षा आउनु खेतीका हिसाबले, कृषिका हिसाबले राम्रो हो, तर प्राकृतिक प्रकोपका हिसाबले बढी वर्षा आउँदाखेरि नेपाल भौगोलिक रूपमा पनि संवेदनशील अवस्थामा रहेकाले प्राकृतिक प्रकोपको बढी शिकार हुने गरेको छ। र देशभर मनसुन सक्रिय भएसँगै हाल राष्ट्रिय विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायतका सुरक्षा सम्बद्ध निकायहरू विपदको प्रतिकार्यका लागि तयार अवस्थामा रहेको अवस्था छ र सबै वर्षासँगै देशका विभिन्न स्थानमा खटिएका छन्, विपदबारे सूचना सङ्कलन गरिरहेका छन् र आवश्यक परेको ठाउँमा उद्धार र सहयोगको लागि सरकार मातहतको संयन्त्र पनि लागेको अवस्था छ। र हाल काठमाडौं उपत्यका समेत वर्षाबाट प्रभावित छ। विभिन्न खोला नदीहरूको जलसतह बढ्दो क्रममा छ। काठमाडौँका विभिन्न नदी, खोला, सहायक नदीहरूमा पानीको बहाव बढ्दो क्रममा छ। यति बेला हामी यो कपन, काठमाडौँ स्थित कपनमा छौँ र यो कपन 10 पाथिभरा चोकको यो दृश्य तपाईँहरूलाई देखाउन चाहन्छौँ। कपनको यो धोबी खोला, जसलाई रुद्रमती नदी भनेर पनि चिन्ने गरिन्छ, यो रुद्रमती नदीको पानीको बहाव बढेको अवस्था छ। हामी तपाईँहरूलाई यहाँको प्रत्यक्ष रूपमा दृश्य देखाइरहेका छौँ। हामी नदीको वारपारको दृश्य पनि देखाउन चाहन्छौँ। धोबी खोला यहाँबाट विकसित हुँदै काठमाडौँको अनामनगर लगायत बिजुली बजार क्षेत्रमा पुग्दाखेरि खतराको तह छोएको अवस्था पनि छ। देख्न सक्नुहुन्छ यो काठमाडौँको कपन स्थित धोबी खोला हो र पानीको बहाव बढ्दो क्रममा छ। र यो कपनबाट दक्षिणतर्फ जाँदाखेरि पनि पानीको बहाव बढ्दो क्रममा हामी देख्न सक्छौँ। के छ, नमस्कार।
ए तेरिका, नमस्कार नमस्कार।
पानी पर्यो होइन?
हजुर, एकदम धेरै परिरहेको छ।
अनि के छ, काठमाडौँ कतिको प्रभावित छ?
र अहिले चाहिँ यो धेरै पानी परेको कारणले गर्दा चाहिँ हामीलाई एकदम गाह्रो भइरहेछ यसो ट्राभल गर्नको लागि। उनीहरूलाई सोध्नु अरू बाँकी कुरा।
ल हस्, धन्यवाद।
ल।
त्यसो भए यहाँको धोबी खोलाको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। पानीको बहाव बढ्दो क्रममा छ। यहाँको ताजा दृश्य, ताजा अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ। रातोमसी.com मार्फत यो विशेष प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। मनसुन सक्रिय छ। आज राष्ट्रिय धान दिवस पनि हो। आज मानो फलेर मुरी फलाउने समय पनि हो। मूलत वर्षाको कुरा गर्दाखेरि पानी पर्नु आफैमा खेती कृषिका दृष्टिकोणले अत्यन्त सकारात्मक मानिन्छ। नेपालको 65% जनता वर्षासँगै खेतीपातीमा निर्भर हुँदाखेरि वर्षा खेतीपातीका दृष्टिकोणले, कृषिका दृष्टिकोणले, रोपाइँका दृष्टिकोणले राम्रो पनि हो। तर प्राकृतिक प्रकोपको दृष्टिकोणले हेर्ने हो भने वर्षा आफैमा जोखिमपूर्ण पनि छ। यो काठमाडौँको बुद्धनगर स्थित युबियन पार्क अवस्थित यो बागमती नदी हो र बागमती नदी पनि देख्न सक्नुहुन्छ। बागमती नदीको बहाव बढेको अवस्था छ, तर खतराको सतहसम्म आइपुगिसकेको अवस्था छैन र दृश्यमा देख्न सक्नुहुन्छ यो त्यही स्थान हो जहाँ गत वर्ष बाढीको कारण अत्यन्त प्रभावित भएको थियो र जहाँ तपाईँहरूले केही मानिसहरू उभिएको देखिरहनु भएको छ, त्यहाँनिर गत वर्ष यो पुल नै बगाएको थियो। गत वर्षको बाढी असोज 11 र 12 गते आएको बाढीले। तर यस वर्ष भने काठमाडौँमा मनसुन सक्रिय भएपछि यताको कुरा गर्ने हो भने हालसम्म वर्षाले बढी प्रभावित भएको अवस्था छैन। मनसुन सक्रिय छ तर वर्षा सामान्य भएका कारणले काठमाडौँ उपत्यकामा हालसम्म यो वर्ष असुरक्षाको अवस्था निम्तिएको छैन। देख्न सक्नुहुन्छ यो काठमाडौँको बुद्धनगर अवस्थित युवान पार्क क्षेत्रको बागमती नदी हो जहाँबाट बगिरहेको छ यो। त्यो देख्न सक्नुहुन्छ पानीको बहाव साधारण छ र देख्न सक्नुहुन्छ यो वर्षा भइरहेको समयमा मानिसहरू यसरी खोला नदी छेउछाउमा आउनु हुँदैन, तर मानिसहरू फोटो भिडियोको लागि पनि आउने क्रम बढी हुन्छ। तर यसले जुनसुकै समयमा पनि जोखिम निम्त्याउन सक्छ र फोटो भिडियो खिच्ने नाममा यसरी कार्य गर्दाखेरि दुर्घटना हुन सक्ने जोखिम हुन्छ। तसर्थ यस्तो गतिविधि कसैले पनि कहिल्यै पनि गर्नु हुँदैन। देखिरहनु भएको छ यहाँको ताजा अवस्था देखाइरहेको छु, बागमती नदीको वास्तविक वस्तुस्थितिबारे देखाइरहेको छु। र यो देख्न सक्नुहुन्छ यो त्यही स्थान हो जुन चाहिँ गत वर्ष असोज 11 र 12 गते आएको बाढीले बगाएको थियो। गत वर्ष बाढी, पहिरो, डुबान, कटानले देशका काठमाडौँ उपत्यकाका विभिन्न स्थानसहित यो काठमाडौँको मध्य भागमा पनि बढी प्रभावित भएको थियो। नक्खु क्षेत्र, काभ्रे पलाञ्चोकका विभिन्न स्थानहरू, सिन्धुपाल्चोकका विभिन्न स्थानहरू बाढी पहिरोबाट प्रभावित भएको अवस्था थियो। र यो वर्ष भने हालसम्म त्यस्तो असहज अवस्था देखिएको छैन। र यो गत वर्ष पूर्व तयारीको अभावका कारण बढी क्षति भएको पूर्वानुमान पनि गरिएको थियो र सोही कुरालाई दृष्टिगत गर्दै यस वर्ष सरकारले बढी तयारी गरेको जनाएको छ। र काठमाडौँको यो भूभागको कुरा गर्दाखेरि चाहिँ यो भूभागमा अधिकांश बढी सङ्ख्यामा थापाथली, योभन्दा करिब करिब 2 किलोमिटर अगाडि थापाथली चोक रहेको छ र थापाथली त्यही स्थान हो जहाँ खोला छेउमा, बागमती नदी छेउमा बढी सङ्ख्यामा चाहिँ सुकुम्बासीहरूको बस्ती रहेको छ र वर्षासँगै सुकुम्बासीहरूको सुरक्षाको सवाल पनि निकै चिन्तापूर्ण बन्ने गरेको छ। सुकुम्बासीहरू काठमाडौँको बल्खु, थापाथली लगायतका विभिन्न स्थानहरूमा सुकुम्बासीहरूको बाहुल्यता रहेको छ। त्यस्तै बालाजु क्षेत्रतर्फ पनि सुकुम्बासीहरूको बढी बाहुल्यता रहेको छ खोला बगरको छेउछाउमा। र यो वर्षाको समयमा, बाढीको समयमा उनीहरूको सुरक्षा सवाल बढी चिन्ताको विषय पनि बन्ने गरेको छ। बागमती नदीको जलसतहको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ रातोमसी.कमबाट। मनसुन सक्रिय भएसँगै देशभर वर्षा भइरहेको छ। आज राष्ट्रिय धान दिवस, मानो रोपेर मुरी फलाउने दिनका रूपमा पनि कृषकहरूले लिने गरेका छन् र आज देशलाई कृषिको क्षेत्रमा समृद्ध बनाउनुपर्छ भन्ने नाराका साथ देशभरि आज असार 15 राष्ट्रिय धान दिवस मनाइराखिएको अवस्था छ र देशभर मनसुन सक्रिय भएको छ। जेठ 15बाट नेपालमा मनसुन प्रवेश गरेको थियो र अहिलेसम्म आइपुग्दाखेरि देशभरका सबैजसो जिल्लामा वर्षा भइरहेको छ र देशभर नै वर्षासँगै विभिन्न जिल्ला मूलत विपदसँग सम्बन्धित काम गर्ने निकायहरू, त्यस्तै यो मौसम पूर्वानुमानसँग काम गर्ने निकायहरू जस्तो कि नेपाल सरकार अन्तर्गतको जल तथा मौसम विज्ञान विभागले पनि देशभरका विभिन्न प्रदेशका विभिन्न जिल्लाहरूमा जोखिम हुन सक्ने भन्दै सूचनाहरू जारी गरेको छ। र वर्षा भएसँगै जसरी किसानलाई उत्साह बढ्छ, वर्षाको एउटा सकारात्मक पक्ष कृषिका हिसाबले, खेतीपातीका हिसाबले अत्यन्त सकारात्मक हुन्छ। त्यसै गरी प्राकृतिक प्रकोपका दृष्टिकोणले हेर्दाखेरि वर्षालाई खतरनाक रूपमा पनि लिइन्छ, किनकि नेपालको भौगोलिक विखण्डता नै त्यस्तै छ। हिमाल पहाड तराई र निकै भुछए कमलो माटो भएको ठाउँहरू बढी भएको र पहाडी जिल्लाहरूमा बढी सडक संरचना भएका कारणले पनि वर्षाले बढी क्षति पुर्याउने गरेको छ र बाढी नेपाल नदीनालाले भरिपूर्ण रहेकाले पनि बाढीको समस्या आउने गरेको छ। र हामी तपाईँहरूलाई यो विपदसँग सम्बन्धित मनसुन सक्रिय भएसँगै भइरहेको वर्षा सम्बन्धित सम्पूर्ण सूचनाहरू प्रवाह गर्ने नै छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। वर्षा यो मनसुन सक्रिय भएसँगै भइरहेको वर्षाले जुनसुकै समय पनि जोखिम निर्माण गर्न सक्छ। वर्षालाई कृषिका दृष्टिकोणले सदुपयोग गरौँ र वर्षाले निम्त्याउने अर्को प्रकोप विपदको पनि जोखिम रहन्छ। तसर्थ तपाईँहरू आफू पनि सुरक्षित रहनुहोस् र आफ्ना आसपासका व्यक्तिहरू, आफ्नो समाजका व्यक्तिहरूको पनि सुरक्षा गर्नको लागि सहयोग पुर्याउनुहोस्। पुनः कतै यात्रा गर्दै हुनुहुन्छ भने सूचना लिएर मात्र यात्रा गर्नुहोस् र कोही यदि अप्ठ्यारोमा छ भने सकेको सहयोग गर्नुहोस्। यदि उद्धारको आवश्यकता परेमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग लगायत आफ्नो नजिकैको स्थानीय तह वा तपाईँका आफ्ना र नजिकमाबाट चाहिँ सहयोग र उद्धारको लागि माग गर्नुहोस्। हामी विपदसँग सम्बन्धित मनसुन सक्रिय भएसँगै सुरु भएको वर्षा र यसले निम्ताउन सक्ने जोखिम लगायतका विषयमा अन्य महत्त्वपूर्ण सूचनाहरू पनि तपाईँहरूमाझ देखाउने नै छौँ, सम्प्रेषण गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोला देखाउनेहरूभन्दा फरक ratomashi.com।